हेलो गाइस, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र मेरो आज चाहिँ अलिकति भिडियो एकदमै लामो भएको छ, तपाईहरुले पुरा भिडियो हेर्नुहोला। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा र दुर्गा प्रसाई र यसमा धेरै नेताहरूको भिडियो रहेको छ। सबैजनाले हेरेर हजुरहरूलाई के कसो लाग्छ, एकदमै कमेडी, एकदमै खतरा खालको चाहिँ भिडियो रहेको छ। सम्पूर्ण हाम्रो दिदीले के प्रश्न गर्नुभएको छ त्यो पनि राखेको छ। सबैजनाले हेर्न नबिर्सिनु होला, पुरा हेर्नु होला है त। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् अनि बाँकी कुरा हजुरहरूमाझ राख्ने नै छु। एकैछिन हजुरहरूले यो भिडियो सुन्नुहोस् है, के भन्नुभएको छ हाम्रो दिदी।
अनि भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ? उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ?
भनेपछि यसपालि घन्टी बज्छ।
एकदमै 100% घन्टी बज्छ।
र हाम्रो दिदीलाई चाहिँ एकदमै सम्मान तरिकाले म सल्युट गर्न चाहन्छु। जुन हाम्रो दिदीले चाहिँ उहाँलाई केपी शर्मा ओलीलाई चाहिँ प्रश्न गर्नुभएको छ, उहाँलाई एकदमै सम्मान छ हैन। साँच्चीकै के हाम्रो देश नेपालमा अब आउने पुस्ताले र जति पनि हाम्रा विदेशमा रोजगारी गरिराख्नु भएको छ, अर्काको गुलाम गरिराख्नु भएको छ, उहाँहरूले अब जागिर पाउनुहुन्छ त? र केपी शर्मा ओलीलाई म भन्न चाहन्छु, अहिलेसम्म 40-45 वर्षसम्म तपाईहरुले राज गरेर दुनियाँलाई जनतालाई लुटेर अनि एउटा जब भ्यू टावर देखाइदिएर चाहिँ अनि त्यो अरूलाई त अब जागिर मिल्दैन, आफ्ना आफ्ना मान्छेलाई चाहिँ अब त्यहाँ किनार त्यो एरियामा अब यसो बिजनेसहरू गर्न लगाएर तपाईले जति पनि आफ्नै मान्छे हाल्नु भएको छ। र हाम्रो दिदीलाई चाहिँ एकदमै सम्मान तरिकाले म सल्युट गर्न चाहन्छु। र हाम्रो दिदीले एकदमै राम्रो प्रश्न गर्नुभएको छ केपी शर्मा ओलीलाई। र केपी शर्मा ओलीलाई हामीले पनि गर्ने प्रश्न यही हो के हामीलाई अब पनि तपाईहरुले जागिर दिन सक्नुहुन्न भनेदेखि तपाईहरु नेता भन्ने लायकै हुनुहुन्न के। र अब जति पनि हाम्रो नेपाली जनतालाई म के भन्न चाहन्छु भने अब धेरै दिन छैन, 3 दिन मात्रै बाँकी छ। र यो 3 दिनमा चाहिँ तपाईहरुले एकदमै राम्रो मान्छेलाई जिताउनु होला, अरूको लैलैमा नलाग्नु होला। आफ्नो मन विचार सोच के के छ त्यो सोचेर मात्रै तपाईहरुले यो काम चाहिँ गर्नु होला भन्न चाहन्छु। र केपी शर्मा ओलीलाई एकजना दाजुले कसरी गाली गर्नुभएको छ, कसरी अब भन्नुभएको छ, त्यो भिडियो पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। र भिडियो धेरै खालको भिडियो यो युट्युब च्यानलमा हजुरहरू माझ मैले ल्याएको छु र पुरै समेटेको छु। जति मैले समेट्नु सकेँ त्यो अब केपी शर्मा ओलीको, प्रचण्डको, शेरबहादुर देउवाको, दुर्गा प्रसाई अनि धेरैजनाको छ। र तपाईहरुले सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र हजुरहरूमाझ म आज एकदमै खुसी छु, अब दुखी छु भन्नु भने कसरी दुखी छु भनौँ होइन। अब हामीले त अब परदेशमै अब अर्काको गुलामी गरेर भए पनि हामीले अब हरेक कुराहरू अब गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै भन्न चाहन्छु, राम्रो मान्छेलाई ल्याउनुहोस्, राम्रो मान्छेलाई चुन्नुहोस्। र अब आउने पुस्ताले चाहिँ कदापि दुःख नपाउन, हामीले जति दुःख गर्यो, हामीले जति सङ्घर्ष गऱ्यौँ र अहिले के भइरहेको छ देशमा र अरू देशमा भन्ने कुराहरू तपाईहरुलाई राम्रोसँग थाहा नै होला। र अहिले अब विश्वयुद्ध हुने कुरा भइरहेको छ र यदि भयो भने अब के हुने हो, कसो हुने हो त्यो थाहा छैन। तर यदि भएन भनेदेखि चाहिँ अब हाम्रो नेपाल देशले चाहिँ केही गर्नुपर्छ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट रहेको छ। र हाम्रो जति पनि अहिलेका नयाँ सरकारहरूलाई पनि म के भन्न चाहन्छु भने, बुढापाकाले भन्ने गर्छन् नि, जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो, जुनै मान्छे आए पनि आफ्नो स्वार्थको लागि र पैसाको लागि मात्रै उ गर्छन् भने त्यस्ता मान्छेलाई तुरुन्तै हटाइदिनुहोस्, त्यो काम छैन। एउटा जब पत्रकार गरेर, एउटा जब कलाकार गरेर त्यसमा जीविका नभइसकेपछि म चाहिँ अब गएर मन्त्री पदमा चाहिँ अब जनतालाई लुट्छु भनेर जुन मान्छे गएको छ त्यो मान्छेलाई चाहिँ तुरुन्तै हटाउनु होला। र अहिले जति पनि यो माटो पार्टी, घन्टी पार्टी, अनि त्यस पछाडि अब अहिले अब उज्यालो पार्टी, अनि अब खोइ के के पार्टी निक्लेको छ, त्यो पार्टीहरूले अहिले अब धेरैजनालाई चाहिँ अब कलाकारहरू, पत्रकारहरू जब आफ्नो जीविका नभइसकेपछि चाहिँ अब चाहिँ राजनीति गरेर भए पनि लुट्नुपर्छ, जनता सोझा छन्, अब हामीले कलाकारमा कमाउन सक्दैनौँ, पत्रकारमा कमाउन सक्दैनौँ भनेर जुन मान्छेहरूले अहिले अब राजनीतिमा गएर चाहिँ जनतालाई थर्काउने, जनतालाई हकार्ने, जनताले तैँले के गरिस् कसो गरिस् भनेर त्यो जुन कुराहरू गरिरहेको छ नि, त्यो कुरा एकदमै हामीलाई स्वीकार्य छैन। र जनता भनेको एउटा कस्तो खालको मान्छे भने जनतालाई यदि सम्मान गर्छन् भनेदेखि नेताहरूले सम्मान राख्ने हो, नभएदेखि तपाईहरूलाई जति पनि अब मन्त्री बन्दै हुनुहुन्छ र बनाउन खोज्नु भएको छ नेपाली जनताले, यदि तपाईहरू अब पनि सुध्रिनु भएन, पुरानै पार्टी यस्तो भनेर चाहिँ अब तपाईहरूले उ गर्नुभयो भने त तपाईहरूलाई भन्नु केही छैन। तर जति पनि हाम्रा नयाँ पार्टी पुरानो पार्टीलाई चाहिँ अब कसरी उनीहरूले बोलेका छन्, बानी व्यवहार कस्तो छ भन्ने कुराहरू तपाईहरूलाई सिकाइराख्नु पर्दैन र भिडियोमा पनि देखाइरहेको छ कस्तो छ के छ बानी व्यवहार भन्ने कुराहरू। र राम्रोसँग बुझेर राम्रोसँग उ गरेर मात्रै भोट दिनु होला। र यदि तपाईहरूले राम्रो मान्छेलाई ल्याउनु भएन, राम्रो मान्छेलाई चुन्नु भएन भनेदेखि चाहिँ एकदमै दुःख पाउनुहुन्छ। यहाँ केपी शर्मा ओलीलाई कसरी गाली गरेको छ एकैछिन यो भिडियो हेर्नुहोस् है।
सक्दैन खाते मुर्दार तर हरियो बाँस चुई काट्ने तेरी मुर्दार हरियो बाँस चुई तँलाई खाते मुर्दार साले खाते मुर्दार साले जनताको बिचमा नबोली भाग्ने यत्रो सेना लिएर आउने मुर्दार ए तेरी बा चोर ए डाका ए हरियो बाँस कुदाउने तँलाई ए हरियो बाँस कुदाउने तँलाई हरियो बाँसमा कुदाउने तेरी साले भ्रष्टाचारी चोर 20 करोड चोर साले मणिमालको 20 करोड खाएको मणिमालको 20 करोड चोर खाएको साले खाते मुर्दार जनता गाडी नबोलेको भाग्ने साले खाते यत्रो जनतालाई दुःख दिने तैँले।
हाम्रो एकजना दाजुले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ एकदमै खतरा तरिकाले गाली गर्नुभएको छ र किन उहाँ रिसाउनु भयो के भयो त्यो अब जनताले अहिलेसम्म बुझेको छैन जस्तो लाग्छ हामीलाई हैन। जनताले धेरै बुझिसकेका छन्। अब हाम्रा गाउँका गाउँठाउँका जति पनि यी केपी शर्माका भरौटेहरू छन्, पुच्छरहरू गु खानेहरू छन् नि, यिनीहरूले चाहिँ अब भड्काएर भए पनि हप्काएर भए पनि अनि जसरी भए पनि अब यस्तो यो जिताउने भन्ने कुराहरू गरिरहेका छन्। अहिले अब हाम्रै खोटाङ जिल्लामा एमाले जता हेरो एमाले, जता हेरो एमाले गरिरहेका छ हैन। र ठिकै छ, अब के अरे नयाँ पार्टी पुरानो पार्टी अब केही छैन, अब तपाईहरुले चोइस गर्नुहोस्। अब हाम्रो नयाँ पार्टी नयाँलाई त अब चान्सै छैन हाम्रो गाउँमा, एमाले पार्टी बाहेक छैन जस्तो लाग्छ मलाई जहाँसम्म। र अरू देशमा पनि अब के हुने हो कसो हुने हो अब थाहा छैन हैन। त्यही भएको कारणले हजुरहरूलाई म एउटै कुरा गर्न चाहन्छु, जति पनि हाम्रो नेपाल देशमा चाहिँ अहिले अब यो चुनावको माहौल चलिरहेको छ। अब धेरै पनि छैन, 3 दिन बाँकी छ। अब 3 दिनमा के हुने हो, कसो हुने हो, हामीलाई थाहा पनि छैन। र हामीले यदि परदेशबाटै हाल्न भोट पाएको भएदेखि हामी पनि राम्रो मान्छेलाई चुन्थ्यौँ होला, राम्रो मान्छेलाई हाल्थ्यौँ होला भोट, होइन? त्यही भएको कारणले अब सुशीला कार्कीले ए परदेशमा बस्ने मान्छेलाई हामी उपलब्ध गराउँछौँ, भोट हाल्ने वातावरण बनाउँछौँ भनेर भन्नुहुन्थ्यो, नेपरिहाल्नुभयो होइन। सुशीला कार्कीको दुईटा जिब्रो रहेछ र सुदन गुरुङहरू पनि अब दुईटा जिब्रे रहेछन्। अब नयाँका सबै दुईटा जिब्रो छन् कि जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। र त्यही भएको कारणले हजुरहरूले सोचेर बुझेर मात्रै गर्नुहोला भन्न चाहन्छु। र हजुरहरूलाई मेरो भिडियोहरू के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइबर एकदमै कम छ, किन हो? मैले भिडियो बनाउन नजानेर हो कि अब के हो मलाई थाहा भएन। र तपाईहरुलाई म एउटै बिन्ती गर्न चाहन्छु, सबैजनाले पुरा भिडियो हेर्नुहोला। यो एकदमै खतरा भिडियो रहेको छ र तपाईहरुलाई हाँस उठ्ने पनि भिडियो छ। अब हाम्रो शेरबहादुर देउवाले त एकदमै हँसाउनुहुन्छ होइन, अनि उहाँको अलिकति बोली बुझ्नको लागि पनि अलिकति गाह्रै पर्छ। त्यही भएको कारणले मैले उहाँको भिडियो पनि राखेको छु र सबै समेटिएर मैले यो भिडियो बनाएको छु। र तपाईहरुले सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ एकदमै नबिर्सिनु होला। र म नेपाली जनतालाई यति मात्रै भन्न चाहन्छु कि हाम्रो देश अलिकति केही राम्रो होस् र अब आउने छोरा नातिहरूले चाहिँ अर्का देशमा आएर गुलाम गर्नु नपरोस् भन्ने हाम्रो ठुलो चाहना छ। तर हामीलाई जहाँसम्म लाग्छ अब आउने पुस्ताले पनि, उसका पुस्ताले पनि विदेश चाहिँ नआइकन हुँदैन जस्तो, अर्काको देशमा नआइकन हुँदैन जस्तो लागिरहेको छ। र तपाईहरुलाई के लाग्छ? तपाईहरुले यदि जिताएर पठाउनु भएको नेताहरू राम्रो गर्छन् त, राम्रो खालका हुन् त? अब जुन गाईलाई काटेर खानुपर्छ भन्ने नेताहरूलाई तपाईहरुले जिताउनु भयो भने, अनि अब राष्ट्रिय जनावर चाहिँ सुँगुर बनाउनु पर्छ भन्ने नेताहरूलाई जिताउनु भयो भने, अनि अब जुन अब यस्ता घामटहरू छन् नि, एकैछिन यो भिडियो पनि हेर्नुहोस्। र केपी शर्मा ओलीले चाहिँ एआईले बनाएको भिडियो, शेरबहादुर देउवाकोमा जलेको पैसा चाहिँ सबै एआईले बनाएको भिडियो भनेर भनेका छन्। एकैछिन यो भिडियो पनि हेर्नुहोस् है।
खासै त भएन, पैसा डढेको हिसाबले चाहिँ भएन नि।
होइन, चिज भएन। पैसा कहाँ
पैसा त्यत्रो त नेताको घरमा पैसा डढेको अनुसारले देशको
कहाँ डढ्यो?
कसका चाहिँ डढो त? कसका चाहिँ?
विकास भएन।
कसका डढ्यो?
देउबाकोमा डढो, गिर्जा के अरे उसकोमा डढो होला, डढो होला, किन डढो?
उहाँकोमा डढो, उहाँकोमा डढो भनेको देखाए कहीँ? कहीँ देखाए कहीँ? त्यस्तो हावा कुरा गर्नु
होइन,
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
त्यो मजाक भयो।
पैसा जलेको छ मेरो घरमा, मसँग पैसा छ, पैसा थुपारेको छु कि देशको विकास गरेको छु?
ए उहाँकोमा खादा जलो, किताब जले त मेरो घरमा पैसा जलेको देख्नु, मेरो पनि जलायो नि, देख्नुभयो?
त्यस्तो खालको कुरा गर्ने तपाईँ
पैसा त अब जलेर सिद्धियो, सिद्धियो।
यस्तो कुरा मजाक गर्नु हुँदैन है।
भित्र देखिएन नि त, भित्र जलो होला, के के थियो होइन, अब के थाहा, अब हामीले त देखेन, भन्न सकिनँ।
अनि देखाउनेले कति देखाउँथ्यो होला, देखाउँदैन थिए।
होइन, तर त्यो नक्कली हो भनेर चाहिँ प्रमाणित गर्न खोजेँ नि त, भन्नु त जलाएको त होइन।
कसले खोजीसँग उसँग प्रश्न गर्नु न।
त्यो जो जलेको देखियो नि त्यो पनि नक्कली हो। जलेको देखाएको पनि धेरै नक्कली हो,
होइन, देउबाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
नक्कली हो, नक्कली हो,
सबै एआईले भन्नु। अस्ति तपाईँलाई उसकामा पैसा देखाइदिएन नि अर्काकोमा नलाग्ने।
नक्कली हो। त्यस्तो हल्लाको भर पछाडि लाग्नु हुँदैन।
ए त्यसो भए एआईले नि बनायो भने त अब
होइन, अलिअलि जले पनि होला, तर जस्तो सुरुङ बनाएर के गरेर उधम मचाए त्यहाँ डलरै डलरका
त्यही त अब यहाँ डिस्कस गरेर के
अनि त्यो 4 दिनसम्म धुवाँ उठेको उठै
चाङ
विकासै चाहियो नि होइन, त्यति मात्रै भन्नु
गरेको थियो नि, यत्तिकै त्यो के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि नक्कली नै हो
विकास हुनु पर्यो, त्यति हो।
कहाँ
देउबाको सरको घरमा।
विकास भयो भने भइहाल्यो नि।
यस्तो के भन्छ, दिउँसै सुत्ने मान्छेको तर्क गरेर काम छैन, छोड्दै
तपाईँले अलिकति के
अनि
जाउँ।
होइन, एउटा
अब त्यस्तो बितेको कुराहरू निकाल्ने होइन, नयाँ कुराहरू चाहिँ
दिउँसो सुत्ने मान्छे हो क्या।
गरेर
भन्नु, नयाँ कुराहरू चाहिँ माग्नु न।
होइन, दुःख लागेको मात्रै खासै त्यस्तो केही होइन।
अब त बितेको सकेको कुरा किन
लाग्ने
त्यत्रो पैसा रहेछ भन्ने जस्तो लाग्यो, देशको विकास
समय बिताउनु,
होइन, त्यो गलत कुरा हो।
गर्दा भए हामी आज यस्तो हुने थिएनौँ।
अलिअलि पैसा थियो पनि होला, उनीहरू धनी नै मान्छे।
बितेको कुरालाई समय नबिताउँ, राम्रो राम्रो हाम्रो बाटो चाहिँ राम्रो होस्, त्यति
त्यसमा चाहिँ दुःख लागेको।
त्यस्तो होइन क्या,
नै हो।
त्यो कुरामा चाहिँ दुःख लागेको मात्रै, खासै त्यस्तो केही होइन।
तपाईँको चाहिँ कुरा के छ भन्नु न, तपाईँको चाहिँ के छ भन्नु?
मेरो कुरा हाम्रो देशमा अब विकास राम्रो हुनु पर्यो, ठाउँको विकास हुनु पर्यो, हाम्रो जिल्लाको विकास हुनु पर्यो, धेरै त्यो छँदैछ होइन, देशकै हुनु पर्यो, हाम्रो मात्रै जिल्ला हेरेर पनि भएन, देशकै हुनु पर्यो, हाम्रो कुरा त्यही हो।
त्यो हामी गर्दैछौँ, त्यो हामी गर्दैछौँ, त्यो हामी गर्दैछौँ।
होइन, हजुरकै घरमा भन्दा पनि जल्न त जल्यो नि, देखियो नि त,
यो अब त्यो भरमको पारे मान्छेलाई।
त्यही भएर।
एउटा नेपालीमा उखान थियो क्या, तेरीमा चिनी चियापत्ती भनेर जोयकृष्ण बस्नेतले भन्थे, त्यस्तै भन्न मन लागेको छ केपी शर्मा ओलीलाई होइन। तर किन भन्नु, अब राम्रो मान्छेले चाहिँ यस्ता गालीहरू गाली गलोच चाहिँ गर्न हुँदैन भन्ने कुराहरू हामीलाई पनि थाहा छ, दिमागमा पस्छ होइन। र केपी शर्मा ओलीले चाहिँ के भन्दैछन् भने शेरबहादुरको घरमा जलेको पैसा चाहिँ सबै एआईले बनाएको पैसा हो, अरूको देशमा त्यो उडाएको पैसा चाहिँ एआईले बनाएर केपी शर्मा के अरे शेरबहादुर देउवाको घरमा चाहिँ ल्याएर चाहिँ त्यो भिडियो जोडेर बनाएको हो भनेर भनेका छन् नि। तिमीलाई तिम्रो दिमाग त केपी बा त्यो पहिला किडनी फेर्ने बेलामा तिम्रो दिमागै गयो जस्तो लाग्यो क्या। त्यही भएको कारणले दिमाग चाहिँ अलि राम्रोसँग, तिम्रो दिमाग र धरानका हर्क साम्पाङ अनि तिमी अनि त्यहाँबाट काजुवाला त्यो के अरे ऋषि धमला र ऋषि धमलाको बुढीहरू होइन, अनि तिमीहरू उही ड्याङको मुला जस्तो लाग्छौ कि। किनभने जति राम्रो गर्दाखेरि पनि तपाईँहरूलाई हुँदैन भने तपाईँहरू के खालको मान्छे हो क्या? तपाईँहरूलाई जति सम्झाए पनि जति जे गरे पनि हुँदैन भने अनि के चाहिँ भनौँ त हामीले? अब त जनता वाक्क दिक्कै भइसक्यो नि त तपाईँहरूदेखि। अब तपाईँलाई भनौँ भने तपाईँले के अरे गर्नुहुन्छ, रिस गर्नुहुन्छ होइन, तर तपाईँहरू जति सम्झाए पनि जति जे गरे पनि तपाईँहरूलाई भनेर हामी नेपाली जनताले भनेको कुराहरू तपाईँ सुन्नु पनि हुन्न र हाम्रा भेडा जनताहरू बुझ्नु पनि हुन्न क्या। यो मान्छेलाई चाहिँ अहिले अब कतिले चाहिँ अब उ गरेका छन् भन्ने कुराहरू हाम्रो जनताले बुझेकै छैन होइन। यो जनता भेडा पनि मासु भात भनेपछि चाहिँ एकदमै बिकिराख्नु भएको छ। र तपाईँहरूलाई म के भन्न चाहन्छु नेपाली जनतालाई भनेदेखि राम्रोसँग बुझेर राम्रोसँग गरेर मात्रै भोट दिनुहोस् के। कमसेकम छोरा नातिले दुःख पाए पनि पनातीहरूले त नपाउन् न। अब केही होस् हाम्रो देशमा पनि, अरूले दुनियाँले गुलामी गर्न नेपालीलाई बोलाउँछन् भने नेपालीले बोलाओस् के, अब त्यस्तो बनाउनु पर्यो देश। अहिलेको चुनाव भनेको चाहिँ एकदमै यो तपाईँहरूको हातमा छ र अब धेरै दिन छैन, 3 दिन छ। 3 दिन पर्ख्यौँ के हुँदो रहेछ, कसो हुँदो रहेछ र कसलाई जिताउनु हुँदो रहेछ भन्ने कुराहरू राम्रोसँग अब बुझौँ होइन। त्यस पछाडि हजुरहरूलाई एकैछिन यो भिडियो पनि हेर्नुहोस् है, हाम्रो शेरबहादुर देउवाको के भन्नु हुँदैछ, एकदमै हाँस उठ्ने खालको भिडियो छ है, हेर्नुहोस्।
अनि त्यो सूर्य थापा भन्ने मान्छेलाई चिन्नु भएको छ?
को र त्यो गधा चिन्दैन म।
त्यही मान्छे आएको के म
ए तै पो सूर्य थापा हनुमान भन्ने किन आइस त यहाँ?
भोट माग्न।
भोटको कुरा नगर, आफै त भोट माग्न नपाएर तनाव भएको छ, दुई लात भेट्लास् त हनुमान।
बिल्कुल बिल्कुल।
सूर्य थापा हनुमान भनेर चाहिँ अब शेरबहादुर देउवाले अब एकदमै फनी खालको भिडियो बनाउनु भएको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो सूर्य थापालाई चाहिँ कसरी अब शेरबहादुर देउवाले एकदमै फन्नी भिडियो जस्तो बनाइदिनु भएको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिले अब जुन सूर्य थापा चाहिँ कसरी अब गाउँ गाउँमा भोट माग्न गएका छन् भन्ने कुराहरू एकदमै तपाईँहरूले सबै नेपाली जनताले थाहा पाइसक्नु भएको छ होला, हेर्न सक्नुहुन्छ। जुन अब सूर्य थापाले बोलेका कुराहरू अब उहाँको भिडियोहरू होइन सामाजिक सञ्जालमा एकदमै भाइरल खालको छ। अनि उहाँको भिडियो ऋषि धमलाको अनि ऋषि धमला पत्नीको सबैजनाको भिडियोहरू तपाईँहरूले धेरैजनाले हेरिसक्नुभयो होला हैन। त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने राम्रो मान्छेलाई तपाईँहरूले जिताउनुहोस्, राम्रो राम्रो मान्छेलाई चाहिँ ल्याउनुहोस्। तपाईँहरूलाई जति भने पनि लाग्दैन भनेदेखि चाहिँ तपाईँहरूलाई धिक्कार छ के। तपाईँहरूले जति पनि अब के भन्नुभएको छ भने एमाले भत्ता दिन्छ, एमाले खाना दिन्छ, छोरा नातिहरूले के दिन्छन् र भन्नुभएको छ। अब जस छोरा नातिले नदिए पनि एमाले दियो भने पाल्यो भने भइहाल्यो होइन तपाईँहरूलाई। त्यही भएर हजुरहरूलाई भन्न पनि बेकार छ, अब हाम्रो कुरा सुन्नु पनि हुन्न तपाईँहरूले। अब कति भन्ने, हामीले जुन बेला जेनजी आन्दोलन भयो त्यो बेलादेखि तपाईँहरूलाई सम्झाएको सम्झाइ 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 छौँ, तर पनि दुई चारजना केपीको गु खानेहरूले चाहिँ अब नराम्रो कमेन्ट, नराम्रो गाली गलोच गरेर चाहिँ अब हामीलाई बारम्बार थर्काउने, बाबुआमालाई यस्तो भन्छौ भनेर अब उ गर्ने त्यस्तो गरिरहेका छन्। त्यही भएको कारणले तपाईँहरूले हाम्रो कुरा सुन्नुभन्दा पनि गाउँमा जति पनि अब 2-4 हजार पैसा दिन्छन् नि उहाँहरूको कुरा सुन्नुहुन्छ होइन। अब छोरा नातिको कुरा त तपाईँहरूले कहिल्यै जिन्दगीमा सुन्नु पनि हुन्न। त्यही भएको कारणले चाहिँ हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, जति तपाईँहरूले एमालेको कुरा सुने पनि, माओवादीको कुरा सुने पनि, काङ्ग्रेसको कुरा सुने पनि चाहिने भनेको त्यही छोराछोरी हो तपाईँहरूलाई होइन। त्यही भएर हजुरहरूलाई म एउटै कुरा भन्न चाहन्छु, छोराछोरीको कुरा सुन्नुहोस्, बुझ्नुहोस् र हाम्रो छोराछोरी चाहिँ किन हामीसँग बस्न पाएनन्, एक्लै बसेका छन्, के हुने हो, कसो हुने हो भन्ने कुराहरू तपाईँहरूले एकदमै बुझ्नु जरुरी छ। र त्यही भएको कारणले तपाईँहरूलाई हामीले बारम्बार सम्झाइरहेका छौँ। जति पनि हामी परदेशमा छौँ हामीले धेरै सम्झाइसकेका छौँ र अहिले हाम्रो गाउँघरबाट एकैछिन हजुरहरूले सुन्नुहोला हाम्रा कुराहरू। र अहिले विदेशमा नहुने मान्छे भनेको एउटा घरको 3 जनादेखि 4 जनासम्म चाहिँ विदेशमै हुनुहुन्छ के। र जति पनि सक्ने मान्छे चाहिँ हुनुहुन्छ नि उहाँहरू विदेशमै हुनुहुन्छ र नसक्ने जो बुढाबुढी हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, महिला पनि सक्ने जति विदेशमै हुनुहुन्छ। अब कसैले बुढालाई पठाउनु भएको छ, कसैले बुढीलाई पठाउनु भएको छ। त्यही भएको कारणले तपाईँहरूले यो कुराहरू चाहिँ बुझिदिनुहोस् र हामी यति मात्रै बिन्ती गर्न चाहन्छौँ। र अहिलेको जुन चुनाव आइरहेको छ त्यो चुनावमा चाहिँ तपाईँहरूले एकदमै मान्छे हेरेर बुझेर को कस्तो छ भन्ने कुराहरू तपाईँहरूलाई सिकाइराख्नु पर्दैन। एउटै ठाउँमा बस्नुभएको मान्छे, एउटै ठाउँमा खानुभएको मान्छे तपाईँहरूले बुझ्नुहुन्छ। त्यही भएको कारणले चाहिँ हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु र पुरा हजुरहरूले यी पुराना भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जुन ताकी ताकी गोली हान्न लगाएको थियो केपी शर्मा ओलीले नै अब बोलेको कुराहरू छन् हैन। र त्यो बीबीसी ले बनाएको भिडियो पनि हेर्नुहोला र कतिपय भिडियोहरू अब लुकाइएको छ, त्यो अब भिडियो देखाइएन हैन। र युट्युब च्यानलमा अब तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ जनताले ती भाइ बहिनीहरूलाई चाहिँ कसरी गोली हान्न लगाएर चाहिँ मारेको छ भन्ने कुरा। एकैछिन यो केपी शर्मा ओली र प्रचण्डको भिडियो रहेको छ र शेरबहादुर देउवाको भिडियो रहेको छ, एकैछिन हेर्नुहोस् है।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष।
भेडाको सङ्गत गर्ने तपाईँ त भेडै होस् नि।
ठिक भन्नुभयो।
यस्तो भेडालाई नि के भन्ने यार यहाँ।
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या?
के अलिअलि भेडो भएको छस्, पुरै भेडो भएको छस् नि, भेडै होस् नि तपाईँ चाहिँ।
मलाई भेडो भनेको आनन्दै लाग्यो।
त भेडालाई त आनन्दै लाग्ने हो नि, चोर त मलाई परेको छ नि यार, यहाँ लाज पनि छैन।
हाम्रो शेरबहादुर देउवाले चाहिँ बोलेको कुराहरू म चाहिँ खासै बुझ्दिनँ पनि र उहाँले बोलेका कुराहरू कम त हाँस उठ्दैन क्या मलाई। र तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न कमेन्ट गर्नुहोला है त। र हाम्रो शेरबहादुर देउवाले बोलेका कुरा अनि जुन अहिले अब हनुमानै छ त्यो सूर्य थापा, उहाँले बोलेका कुराहरू अनि ऋषि धमलाकी पत्नी अनि दुई चारजना यहाँ अहिले नयाँ नयाँ छन् नि, उहाँहरूले बोलेका कुराहरू म यसो विचार गर्छु क्या। धेरै मैले विचार गरेँ र हाम्रो शेरबहादुर देउवाले बोलेको कुरा चाहिँ सुन्दैखेरि हाँस उठिहाल्छ क्या मलाई। र हाम्रो केपी शर्मा ओली अनि प्रचण्ड, शेरबहादुर देउवा भनेको चाहिँ खत्रै खालका मान्छे हुन्। अझ मलाई भिडियो देख्ने बित्तिकै हाँस उठ्ने भनेको चाहिँ शेरबहादुर देउवाको। अब उहाँले एकदमै खतरा खालको भिडियो बनाउनुहुन्छ होइन, र धेरै भिडियो बनाउनु भएको छ। हाम्रो रवि लामिछाने दाईको बारेमा पनि बनाउनु भएको छ, अनि दुर्गा प्रसाईको बारेमा पनि बनाउनु भएको छ, अनि प्रचण्डको बारेमा पनि बनाउनु भएछ, केपी शर्मा ओलीको बारेमा पनि बनाउनु भएको छ होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो शेरबहादुर देउवाले चाहिँ एकदमै खतरा खालको एक्टिङ गर्नुहुन्छ, खतरा खालको अब गर्नुहुन्छ। म कसरी बाँच्यौँ, कसरी भयो भनेर भनेको छ जुन प्रचण्डले, उहाँले चाहिँ के भन्नुभएको छ भने तिमीहरू यमराजको चाहिँ छुट्टी थियो त्यति बेला, त्यही भएर बाँच्यौ, अब जति कुटाइ खानु मैले खाएँ भनेर चाहिँ अब त्यो भिडियो पनि एआईले बनाएको हो, त्यो कुटाइ खाएको पनि भन्नुभएको छ हाम्रो शेरबहादुर देउवाले जीले नै भन्नुभएको छ। त्यो भिडियो पनि यदि हजुरहरूलाई चाहिन्छ भने म उपलब्ध गराइदिनेछु होइन। र हाम्रो शेरबहादुर देउवाजीको चाहिँ एकदमै भिडियोहरू मलाई खुब मनपर्छ के। अब रिस उठेको छ भने पनि एकदमै हँसाउनुहुन्छ उहाँले, त्यही भएर उहाँको भिडियो म सधैँ हेर्छु होइन। र अहिलेका जति पनि नयाँहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरू राम्रो मान्छे गर्नुहुन्छ, राम्रो मान्छेलाई ल्याउनुहुन्छ नेपाली जनताले भनेदेखि अब आउने दुई चारजना नयाँहरूलाई चाहिँ तपाईँहरूले नजिताए पनि हुन्छ। अब त्यो गाई खाना पाउनुपर्छ, गाईलाई राष्ट्रिय जनावर बनाउनु पर्छ भन्ने कुराहरू गर्नेलाई चाहिँ तपाईँहरूले नजिताउनु होला भन्न चाहन्छु। र अरूलाई तपाईँले जहिले केपी शर्मा ओलीले चाहिँ के भन्दैछन् एकैछिन यो भिडियो हेर्नुहोस् है। यदि भोट दिने बेलामा चाहिँ तपाईँहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ।
धेरै पटक मौका दिनुभयो, तर हामीले केही गर्न सकेनौँ। यसपालि झुक्किएर पनि सूर्यमा भोट नहाल्नु होला।
यो हो मेरो भोक्ते कुल्ली, मैले गु खा भने पनि खान्छ।
केपी शर्मा ओलीले चाहिँ महेश बस्नेतलाई यहाँ के भन्दैछन् पुरा भिडियो हेर्नुहोला। र उसैले के भनेका छन् भने हामीले धेरैचोटि तपाईँहरूले जिताउनु भयो, अब पनि तपाईँहरूले मलाई नै जिताउनु भयो भने अब भ्रष्टाचारी गर्न बाँकी राखेका छैन, भ्रष्टाचारी अब सबैलाई मैले गरिसकेको छु, अब चाहिँ मलाई नजिताउनु होला भनेर उसकै मुखबाट भन्नुभएको छ। र तपाईँहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ, उहाँले के बोल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू। त्यही भएर म नेपाली जनतालाई यति मात्रै भन्न चाहन्छु कि राम्रो मान्छेलाई चुन्नुहोस्, राम्रो मान्छेलाई ल्याउनुहोस्। र केपी शर्मा ओलीले जुन भोगटे महेश बस्नेतलाई चाहिँ मेरो तातो तातो गु खान्छ यसले, मैले भनेको हरेक कुरा मान्छ भनेर चाहिँ उसैको मुखबाट भनेको भिडियै रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। र ककलले महेश बस्नेतले जस्तो केपी शर्मा ओलीको गु खान्छन्, यिनीहरूले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ होइन। र तपाईँहरूले राम्रोसँग हेरेर राम्रोसँग बुझेर मात्रै भोट दिनु होला भन्न चाहन्छु। र तपाईँहरूले मलाई गाली गर्नुभन्दा अगाडि राम्रोसँग आफ्नो बाउको कर्तुतहरू, अब देशमा कति लुट्या छ, कति के गरेको छ भन्ने कुराहरू राम्रोसँग बुझेर मात्रै मलाई गाली गर्नु होला भन्न चाहन्छु। र यदि नबुझिकन मलाई गाली गर्नुभयो भने चाहिँ एकदमै नराम्रो हुन्छ। र तपाईँहरूलाई मैले बारम्बार सम्झाइरहेको छु कि एकदमै तपाईँहरू भनेको मेरो राम्रो कमेन्ट गर्नेलाई, राम्रो गर्नेलाई, सपोर्ट गर्नेलाई म सधैँभरि सम्मान गर्छु होइन। तर त्यो नराम्रो यदि मसँग दुश्मनी छ, मसँग केही छ यही भिडियोकै बारेमा भनेदेखि तपाईहरुले मलाई गाली गर्न सक्नुहुन्छ, तर मेरो घर फ्यामिलीहरूलाई चाहिँ बिचमा नल्याउनु होला भन्न चाहन्छु हैन। त्यही भएको कारणले तपाईहरुलाई मैले बारम्बार सम्झाउने गर्छु र यदि मेरो फ्यामिलीहरू ल्याउनु भयो भने चाहिँ एकदमै नराम्रो हुन्छ र तपाईहरुलाई राम्रो हुनेवाला केही छैन। र म नेपाली जनता, नेपाली हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, जति पनि अहिले अब 3 दिन बाँकी रहेको छ यो भोट गर्नको लागि हैन, चुनाव एकदमै राम्रो मान्छेलाई जिताउनुहोस्, राम्रो मान्छेलाई ल्याउनुहोस् र राम्रो मान्छेलाई जिताएर पठाउनु होला। खोटाङ जिल्लामा पनि अहिले अब एमालेकै हरेक कुराहरू गरिरहेको छन् हैन। त्यही भएको कारणले जुन यो हाम्रो खोटाङ जिल्लाबाट चाहिँ आर्यन राई उठ्नु भएको छ, हर्क साम्पाङजीको बारेबाट चाहिँ अब ऊ भएर उठ्नु भएको छ, उहाँलाई चाहिँ कदापि नजिताउनु होला। जुन यो माटो पार्टी छ नि, श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईहरुले खोटाङबाट नजिताए हुन्छ, किनभने उहाँहरूको बोली नै अलिकति नराम्रो भयो क्या। अब उहाँको जुन मुख्यले नै भन्नुभएको छ कि हामीले गाईलाई चाहिँ हटाएर राष्ट्रिय जनावर चाहिँ सुँगुरलाई बनाउनु पर्छ भनेर उहाँको स्ट्याटस मैले हिजोको भिडियोमा राखिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जुन मुख्य मान्छेले नै त्यस्तो भन्नुभएको छ र उहाँले जुन आर्यन राईले नै यदि बाहुन छेत्रीले भनेको मानेनन्, हामीले भनेको मानेनन् भने हामी तुरुन्तै डाँडा कटाउँछौँ भनेर आजको भिडियोमा उहाँले भन्नुभएको छ। त्यो भिडियो यदि चाहिन्छ भने हजुरहरूमाझ म उपलब्ध गराउने छु। र यदि यस्तो भन्छन् अहिले अब चुनाव अघि नै अब नजितिकन भनेदेखि अब पछि जितिसकेपछि के होला त? यिनले त बाँकी राख्दैनन्। छेत्री बाहुनलाई टार्गेट गरेर अब पहिलाका जिजुबाजेहरूले के के गरे कसो गरे त्यो हामीलाई मतलब भएन नि त। अब आउने पुस्ताले चाहिँ राम्रो होस् न, त्यो हो नि त हाम्रो, हैन? त्यही भएर हजुरहरूलाई म सबैलाई बिन्ती गर्न चाहन्छु र सबैलाई हात जोड्न चाहन्छु। एकैछिन यहाँ शेरबहादुर देउवा केपी शर्मा ओलीको भिडियो हेर्नुहोस् है।
काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो,
तेरो एमाले पनि कुकुरको पोथी जस्तै छ नि।
माछाले चाहिँ एकैपल्टमा हजारौं लाखौं फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने
पतिले कुखुरा काटिकन तँलाई सरकारमा जान पाएपछि त हौ हौ गर्छौ नि, डाका हो।
केपी शर्मा ओली र शेरबहादुर देउवाको यो भिडियो एकदमै फनी रहेको छ र केपी शर्मा ओलीले चाहिँ के भन्दैछन् भने काङ्ग्रेस चाहिँ कुखुराको पोथी जस्तो अरे क्या, र माछा चाहिँ अब केपी शर्मा ओली अरे। माछाले चाहिँ धेरै फुल पार्छ अरे, त्यसले आवाज पनि गर्दैन अरे, केही पनि गर्दैन अरे। र काङ्ग्रेस चाहिँ अब कुखुरा पोथी अरे क्या, कुखुरा पोथी चाहिँ अब एउटा फुल पार्ने बित्तिकै कुवा कुवा कुवार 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 गर्दै अब हिँड्छ नि त। अनि त्यही भनेर यो एकदमै खतरा खालको भिडियो रहेको छ, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र हजुरहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो पुरै भिडियो हेरेर म तपाईहरुलाई यति मात्रै बिन्ती गर्न चाहन्छु, पुरा भिडियो हेर्नुहोस्, राम्रो गर्नुहोस् हैन। र यस्तै यस्तै भिडियोहरू म सधैँभरि हजुरहरूमाझ ल्याइराख्नेछु। र शेरबहादुर देउवाको भिडियो चाहिँ मलाई एकदमै खतरा खालको भिडियो लाग्छ र म सधैँभरि उहाँको भिडियो हेरि नै राख्छु। उहाँको एकदम ठुलो फ्यान पनि हो म हैन। र उहाँको किन फ्यान हो भन्नुहुन्छ भने म फेरि पार्टीमा लागेर त्यस्तो फ्यान होइन, अब उहाँको बोली सुन्नको लागि चाहिँ म फ्यान हो क्या। किनभने त्यो गर्नुहुन्छ, त्यो अब केही बुझिँदैन, नबुझेपछि अब हाँस उठ्छ। अब रिसाइएको छ भने पनि हाँस उठ्यो भने मोड दिमाग सबै फ्रेस हुँदो रहेछ के।
त्यही भएर चाहिँ तपाईहरुलाई म सबैजनालाई यो भिडियो हेर्नु होला। केपी शर्मा ओली र शेरबहादुर देउवाहरूको यो फनी भिडियो एकदमै तपाईहरुले हेर्नै पर्ने हुन्छ र तपाईहरुलाई बेला मौकामा हाँस्ने मौका पनि मिल्छ हैन। त्यही भएको कारणले तपाईहरुले हाँस्नुभन्दा पनि धेरै अहिले चाहिँ सोच्ने काम छ तपाईहरुको हैन। सोचेर बुझेर हामीले अब छोराछोरीको भविष्य कस्तो बनाउने, छोराछोरीको जिन्दगी कस्तो उ गर्ने। अब छोराछोरीको भविष्य त सकिसक्यो हैन, 30-40 वर्ष अब विदेश बसिसके, अब आउने नाति नातिनालाई चाहिँ कस्तो भविष्य बनेको हेर्न चाहनुहुन्छ भन्ने कुराहरू तपाईहरुको हातमा छ, तपाईहरुको दिमागमा छ। त्यही भएको कारणले तपाईहरुले राम्रोसँग सोचेर, राम्रोसँग बुझेर राम्रो मान्छेलाई भोट दिनुहोला, राम्रो मान्छेलाई ल्याउनु होला भन्न चाहन्छु। र हाम्रो खोटाङ जिल्लामा अहिले जति पनि एमाले एमाले भन्दै अब उफ्रिँदै कुद्नु भएको छ, तपाईहरुले यो पुरा भिडियो हेर्नुहोला केपी शर्मा ओलीको, शेरबहादुर देउवाको र हाम्रो दुर्गा प्रसाई र शेरबहादुर देउवाको यो भिडियो पनि हेर्नुहोस् है एकैछिन।
शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो?
ए दागा दुर्गे, त्यो पैसा जलेको होइन भने एआई हो भनेको मान्दैन, तेरो गालामा झम्काउला पिसाब छुटेको हेरे थाहा पाउलास् त्यहाँ।
Joke of the year.
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ। यो कुरा म।
यहाँ चाहिँ शेरबहादुर देउवा अनि दुर्गा प्रसाई अनि भोगटे उता महेश बस्नेतको भिडियो रहेको छ, सबैजनाले हेर्नुहोला हैन। र उहाँ महेश बस्नेतले चाहिँ के भन्दैछन् भनेदेखि यदि केपी शर्मालाई छोएर हेऱ्यौ भने हामी देशैभरि आगो बाल्नेछौँ भनेर भनेका छन्। तिमीहरूको बाउको हिम्मत छ भने भनेर भनेका छन्। र यो चुनौती चाहिँ सुशीला कार्कीलाई दिएको हो हैन। सुशीला कार्की अब एमालेकै ऊबाट चाहिँ केपी शर्मा ओलीबाट चाहिँ नियुक्ति भएर गएकै हुन् हैन। त्यही भएको कारणले जति पनि जेनजी आन्दोलन भयो, जति पनि ऊ भयो, यो कुराहरू हामीले पहिल्यै बुझिसक्यो। त्यही भएर सुशीला कार्कीले केपी शर्मा ओलीको किन विरोध गरिनन् भन्ने कुराहरू राम्रोसँग हामीलाई थाहा छ। केपी शर्मा ओलीले नै नियुक्ति गरेर चाहिँ तिमी अहिले 6 महिनाको लागि जाऊ, हामी के के गर्नुपर्छ, कसो गर्नुपर्छ, 6 महिना पछाडि हामी गर्छौँ भनेर केपी शर्मा ओलीले नै नियुक्त गरेको हो। त्यही भएको कारणले हाम्रो दुर्गा प्रसाई दाजु अनि त्यस पछाडि शेरबहादुर देउवा अनि हाम्रो दुर्गा प्रसाई दाजु, तपाईँ मेरै मिज्यू हुनुहुन्छ हैन। र त्यही भएको कारणले तपाईँलाई म के भन्न चाहन्छु भने अलिकति बोल्दाखेरि सोच विचार पुऱ्याएर मात्रै बोल्नु होला। र तपाईँले जुन कुराहरू गर्नुहुन्छ नि, मलाई चाहिँ अलिकति चित्त बुझ्दैन के। तपाईँ दुई जिब्रे हुनुहुन्छ कि जस्तो लाग्छ। केपी शर्मा ओलीसँग पनि लपक्कै, अनि शेरबहादुर देउवासँग पनि लपक्कै, प्रचण्डसँग पनि लपक्कै, उता राजासँग पनि लपक्कै। तपाईँ मान्छे कसको मान्छे हो भन्ने कुरा मैले बुझ्न सकेको छैन हौ। तपाईँलाई खोइ के भन्ने यार, तपाईँ जस्तो दुई जिब्रे, तपाईँ जस्तो प्रचण्डले जस्तो जुन छेपारोले अवस्था हेरेर रङ बदल्छ अरे भनेर भन्थे, अहिलेसम्म मैले देखेको चाहिँ छैन होइन। त्यस्तै रहेछौ के तिमी यार। दुर्गा प्रसाई दाजु, तिमीलाई जति भने पनि, जति के अरे जनताले गरे पनि तिम्रो काम रहेनछ। त्यही भएको कारणले तपाईँलाई म राम्रोसँग सम्झाउँदैछु होइन। र राम्रोसँग सम्झाउँदा पनि अब भएन भने चाहिँ के गर्नुपर्छ, अब त्यो अब जनताले गर्छन्। र हाम्रो दुर्गा प्रसाई दाजु अनि त्यस पछाडि शेरबहादुर देउवा अनि महेश बस्नेत, उहाँहरूको भिडियो एकदमै खतरा खालको भिडियो रहेको छ। तपाईँहरूले सबैजनाले यो चुनाव अघि चाहिँ तपाईँहरूले आज भरे बेलुका जति बेला टाइम मिल्छ, अब धेरै दिन छैन, 3 दिन बाँकी छ, यो भिडियो हेर्नु होला हैन, हेरेर डिसिजन गर्नुहोला। हाम्रो केपी शर्मा ओलीको भिडियो हेर्नुहोस् है एकैछिन, उहाँले के बोल्दैछिन् र हाम्रो ऋषि धमलाको श्रीमतीले के भन्दैछिन् हैन, र उता के भन्छ कलाकार ज्योति मगर पनि हुनुहुन्छ यो भिडियोमा। सबैजनाले मासु भात भनेर जुन यो उ गरिराख्नु भएको छ, यो तपाईहरुले एकैछिन यो भिडियो हेर्नुहोस् है, पुरा भिडियो हेर्नुहोला।
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई, अनि बलात्कार घट्छ।
मासु भात भनेर कमेन्ट गर्नुहुन्छ फेसबुकमा। आज आएको कुनै पनि जमातलाई एकजनालाई सोध्नुहोस्, कतै नेकपा एमाले मासु भात चाहिँ पेट्रोल भन्छन्।
यसमा चाहिँ हाम्रो केपी शर्मा ओलीका महेश बस्नेत अनि हाम्रो विशाल भट्टराई खोटाङ जिल्लाका, अनि त्यहाँबाट ज्योति मगर अनि एमालेका जति पनि कार्यकर्ताहरू छन् नि, यहाँ अब मासु भात भन्ने चाहिँ अब जुन मासु भात भन्नेको छ त्यो चाहिँ हाम्रो खोटाङ जिल्लाका विशाल भट्टराईको भिडियो रहेको छ। र तपाईहरुले के लाग्छ तपाईहरुलाई यो जुन मासु भात भनेर भन्नुभएको छ नि विशाल भट्टराईले, विशाल भट्टराईले अहिले पैसा बाँड्दै हिँड्नु भएको छ हैन। त्यही भएको कारणले तपाईहरुलाई म एउटै कुरा भन्न चाहन्छु, तपाईहरुले राम्रोसँग बुझेर राम्रोसँग गरेर मात्रै तपाईहरु उहाँहरूलाई भोट दिनु होला भन्न चाहन्छु। र यो अहिलेको जुन भिडियो रहेको छ, केपी शर्मा ओलीले के भनेको छ, यदि एमाले पार्टीलाई कसैले छोयो भने देशैभरि म पुरै बन्द गर्छु र देशैभरि के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू मैले राम्रोसँग बुझेको छु भनेर भनेका छन्। त्यही भएको कारणले तपाईहरुलाई म राम्रोसँग सम्झाइरहेको छु, केपी शर्मा ओली हत्यारा हो र यसले धेरैजनाको हत्यारा गरिसकेको छ। र जुन बालेन शाहलाई उहाँले के भनेको छ भने बतासे अन्डा भनेको छ, बतासे अन्डाबाट केही हुँदैन भनेर भनेका छन् हैन। अब खासमा बतासे अन्डा चाहिँ को हो भन्ने कुराहरू जनताले छुट्याउने बेला भएको छ कि जनताले छुट्याउने पर्ने हुन्छ हैन। र अहिलेसम्म यत्रो वर्ष भइसक्यो, एउटा जाबो छोराछोरी छैनन् हैन। त्यही भएको कारणले कुन चाहिँ बतासे कुन चाहिँ अब के भन्ने कुरा तपाईहरुले छुट्याउनु होला। र तपाईहरुलाई म के भन्न चाहन्छु भने हाम्रो ज्योति मगर अनि त्यहाँबाट अहिले यो खुइली अनि जति पनि अब रामकुमारी झाँक्रीहरू अनि जति पनि के अरे केपी शर्माको तातो तातो गु खानेहरूले बुझ्नै पर्ने कुरा चाहिँ नेपाली जनताले के चाहेको छ त? गाउँमा विकास होस्, गाउँमा खेतीपाती होस्। अब एउटा खेतीपाती गरियो भने न त बाँदरले खान दिन्छ, न त यदि बाँदरबाट जोगाइयो भने बिक्री हुँदैन, अनि लगेर फ्याल्नुपर्छ। अनि त्यस्तो गरी गरी तपाईहरुलाई भोट जिताउनु र गर्नु भनेको एकदमै हो। त्यही भएर तपाईहरुलाई म राम्रोसँग सम्झाइरहेको छु, राम्रोसँग बुझ्नु होला, राम्रोसँग गर्नु होला। र यो भिडियो एकदमै लामो भिडियो बनेको छ, सबैजनाले पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। र एकैछिन यो भिडियो पनि हेर्नुहोस् है केपी शर्मा ओलीको। यहाँ चाहिँ सबै रामकुमारी झाँक्री सबै छन् क्या, दुर्गा प्रसाई, त्यहाँबाट गगने बाख्रा चोर सबै, शेरबहादुर देउवा, केपी शर्मा ओली अनि प्रचण्ड सबै छन् सबै। यहाँ पुरा भिडियो हेर्नु होला है। हमसे जो टक्राएगा वो मरेगा भनेर भनेका छन् केपी शर्मा ओलीले। र प्रचण्डले चाहिँ हामी 23 गते कसरी बाँचियो भनेर भनेका छन्। र शेरबहादुर देउवाले चाहिँ यमराजको छुट्टी थियो त्यस दिन भनेर चाहिँ अब एकदमै खतरा खालको भन्नुभएको छ। एकैछिन यो भिडियो हेर्नुहोस् है, अनि हजुरहरूमाझ बाँकी कुरा राख्नेछु।
केपी केपी वंश र केपी प्रवृत्तिको
केपी ओली,
यो खड्ग प्रसाद ओली व्यक्ति होइन।
केपी ओली, केपी शर्मा ओली, केपी ओली होइन,
केपी ओली, केपी ओली, नाटकै हो, नौटंकी नै हो।
लाजै।
जो हमसे टकराएगा वो चूर चूर हो जाएगा।
हामी बाँचियो कसरी 24 गते? कसले बचायो?
डरले हेलिकप्टर भागेपछि बाँचिहाल्छ नि, डरपोक हो।
ठिक भन्नुभयो। नेताहरू बाँचे कसरी?
एउटा छुट्टीमा गएको हुनाले तिमीहरू बाँचेका हौ, तिमीहरूको कारणले मैले दुःख पाएँ यार। धान खाने मुसो चोट पाउने भ्याक्तो भरे मलाई यहाँ।
यही रियालिटी हो।
बिल्कुल बिल्कुल।
मेरा सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई यो भिडियोमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आजको विषय एकदमै इम्पोर्टेन्ट, एकदमै खतरा खालको विषय रहेको छ। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला हैन। र यो एकदमै खतरा खालको भिडियो रहेको छ, सबै नेताहरूको भिडियो छ यो। र तपाईहरुले जति पनि चुनावको अगाडि अब 3 दिन बाँकी छ र तपाईहरुले यो भिडियो चाहिँ एकदमै नछुट्याइकन पुरा भिडियो हेर्नुहोला। अलिकति भिडियो लामो भएको छ र यसमा सबै नेताहरूको करतुत अनि के के कुराहरू बोलेका छन् भन्ने कुराहरू एकदमै राम्रोसँग तपाईहरुले यो भिडियोमा बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईहरुले हेर्नुहोला पुरा भिडियो र सबैजनाले। र मेरा आफन्त, मेरा दाजुभाइ दिदीबहिनी, आमा बुबा, भाइ बहिना सबैजनालाई म एउटै बिन्ती गर्न चाहन्छु। र अब आउने पुस्ताले राम्रो गर्न पाउन्, राम्रो होस् भन्ने ठुलो धारणा छ, ठुलो आशा छ। र म राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो पार्टी अनि श्रम संस्कृति पार्टी माटो चिन्ह उहाँको चाहिँ मलाई यो भाषण अनि हरेक कुरोहरू सुन्छु, यो मलाई चित्त बुझेकै छैन हैन। जुन बेला उहाँले स्ट्याटसमा चाहिँ गाईलाई राष्ट्रिय जनावरबाट हटाएर सुँगुरलाई ल्याउनुपर्छ भनेर उहाँले भन्नुभयो नि, त्यो कुरै मलाई चित्त बुझेको छैन। त्यही भएको कारणले म यो श्रम संस्कृति पार्टीलाई चाहिँ हेलै गरेँ हैन। र मलाई हेला गरिस् भनेर चाहिँ कसैले पनि गाली नगर्नु होला। पहिला सबैभन्दा तपाईहरुले बुझ्नु जरुरी छ कि सुँगुरलाई चाहिँ कसरी राष्ट्रिय जनावर मानेर गाईलाई चाहिँ हटाउन सकिन्छ। र तपाईहरुले अहिलेसम्म पुज्दै आउनुभएको लक्ष्मी माता, अब हामीले तिहारमा लक्ष्मी माता भनेर हामीले पुजिरहेका छौँ। त्यही भएको कारणले तपाईहरुलाई म यति बिन्ती गर्न चाहन्छु। र तपाईहरुले सबैजनाले यो अहिले अब जुन चुनावी माहौल छ नेपालमा चलिरहेको, सबैजनाले हेरेर र हजुरहरूले बुझेर मात्रै पुराना पार्टी भए पनि नयाँ पार्टी भए पनि काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा भन्ने पार्टीहरू अब काम छैन। अब पनि तपाईहरुले पुरानै पार्टीमा चाहिँ अब यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने सोच्नुहुन्छ भने एकदमै गलत हुनुहुन्छ। र तपाईहरुले पुरा भिडियो हेर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइबर पनि गरिदिनु होला। र पुरा भिडियो हेरिसकेपछि तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला हैन। र यो भिडियो जति सक्दो सेयर गर्नुहोला र हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियोहरू कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई चाहिँ किन के भएर चाहिँ यो सब्सक्राइबर बढेको छैन तपाईहरुले कमेन्ट गरिदिनु होला। मैले भिडियोहरू बनाउँदाखेरि केही मिस्टेक भएको छ कि हजुरहरूले भनिदिनु होला र पुरा भिडियो हेर्नुहोला। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, दुर्गा प्रसाई अनि गगन थापा सबै नेताहरूको चाहिँ अब कलाकारहरू पनि हुनुहुन्छ दुई चारजना, ज्योति मगर अनि उता रामकुमार झाँक्री सबैजना हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ। र आजको भिडियोबाट यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाबाई, गुड बाई। आजको दिन हजुरहरूको शुभ रहोस्। यति भन्दै बाबाई, आजको भिडियोबाट बिदा हुन चाहन्छु।